नमस्ते, आज हामी एउटा यस्तो यात्रामा छौं जहाँ हामी ती 10 आवश्यक सिपहरूबारे कुरा गर्नेछौं जसले एउटा सङ्घर्षले भरिएको जीवनलाई ज्ञान र सफलताले भरिएको जीवनमा बदल्न सक्छ। ल, सुरु गरौँ है त। सुरुवात गरौँ एउटा निकै गहिरो भनाइबाट। मूर्खले अरूलाई दोष दिन्छ, तर बुद्धिमानले आफूलाई सुधार्छ। यसको मतलब के हो त? फरक यति हो कि हाम्रो ध्यान कहाँ जान्छ। मूर्खहरू संसारलाई दोष दिएर बस्छन्, जबकि बुद्धिमानहरू आफूलाई कसरी अझै राम्रो बनाउने भनेर सोच्छन्। हो, यहाँ दुईवटा फरक बाटोहरू छन्, होइन त? एउटा हो मूर्खको बाटो, जहाँ मान्छे अरूलाई दोष दिन्छ, अरूको गल्ती खोज्छ, अनि अर्को हो बुद्धिमानको बाटो, जहाँ मान्छे जिम्मेवारी लिन्छ र सुधार्नको लागि आफ्नै गल्तीहरू खोज्छ। अब हामी जुन सिपहरूबारे कुरा गर्दैछौँ नि, ती यही बुद्धिमानीको बाटोमा हिँड्न चाहिने खुड्किलाहरू हुन्। ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, भित्री जगको निर्माण। यी पहिलो चार सिपहरू भनेका एउटा बलियो र सफल जीवन बनाउनु अघि खनिने जग जस्तै हुन्, एकदमै आवश्यक। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिप हो आत्मअनुशासन। सोच्नुहोस् त, सफलता भनेको मुड चल्दा काम गर्ने कुरा होइन, यो त अनुशासनको खेल हो। जस्तै मन नलाग्दा नलाग्दै पनि जिम जानु वा पढ्नु। जब हामी यो त गर्नै पर्छ भनेर आफ्नो भावनालाई जित्छौँ नि, हो त्यहीँबाट भविष्य बन्न थाल्छ। दोस्रो सिप, आफ्नो शरीरलाई फिट राख्नु। यस्तो सोच्नुहोस् न, एउटा बिग्रेको गाडी लिएर लामो यात्रामा निस्कन सकिन्छ र? सकिँदैन नि। हाम्रो शरीर पनि त्यस्तै हो। यो जीवनको यात्राको लागि हाम्रो गाडी हो, जसलाई हामीले सधैँ राम्रो अवस्थामा राख्नुपर्छ। स्वस्थ खाना र व्यायामले यो गाडीलाई सधैँ तयार राख्छ। तेस्रो सिप, शान्त रहनुहोस्। धेरै प्रतिक्रिया नदेखाउनुहोस्, किनकि रिसमा गरेको निर्णयले पछि पछ्तौतो बाहेक केही दिँदैन, होइन त? तर जब हामी शान्त हुन्छौँ, तब हाम्रो बुद्धिले काम गर्न थाल्छ र कुनै पनि समस्यालाई जित्न सकिन्छ। याद राख्नुहोस्, हतारमा काम बिगारेर फुर्सदमा पस्ताउनु बुद्धिमानी होइन। अब चौथो सिप, सम्मानको एउटा बलियो जग बसाल्नु। यसलाई यसरी बुझौँ, घरको जग जति बलियो भयो, घर त्यति नै अग्लो र बलियो बन्छ। जीवन पनि त्यस्तै हो। यदि जीवनको जग झुट र छलमा टिक्यो भने त्यो धेरै टिक्दैन, तर सम्मानमा टिकेको जीवनले असल मानिसहरूको विश्वास जित्न मद्दत गर्छ। ल, भित्री जग त बलियो बन्यो। अब कुरा गरौँ दोस्रो खण्डको, संसारसँग संलग्नता। यहाँ हामी ती सिपहरूमा ध्यान दिनेछौँ जसले हामीलाई बाहिरी संसारसँग प्रभावकारी रूपमा व्यवहार गर्न सिकाउँछ। यो खण्डमा हामी चारवटा महत्त्वपूर्ण स्तम्भहरूमाथि छलफल गर्नेछौँ। मानसिक स्वास्थ्यको ख्याल राख्ने, परिवारको सम्मान र सुरक्षा गर्ने, आत्मरक्षा सिक्ने र आफ्नो परिवारको लागि आवश्यक कुराहरू प्रदान गर्ने क्षमता। मानसिक स्वास्थ्य जोगाउनको लागि हामीले कस्तो वातावरण र कस्ता मानिसहरूको सङ्गत गर्ने भन्ने कुरामा एकदमै ध्यान दिनुपर्छ। हाम्रो ऊर्जा र समय खाने मानिसहरू र परिस्थितिहरूबाट टाढा रहनु नै बुद्धिमानी हो। बरु त्यस्तो ठाउँमा आफूलाई राख्नुपर्छ जहाँ उन्नति, परिवार र स्वास्थ्यको कुरा हुन्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरालाई हेरौँ। परिवार हाम्रो नम्बर 1 प्रोजेक्ट हो। हो, कुनै पनि व्यक्तिको वास्तविक तागत र सिप उसको पारिवारिक जीवनमा देखिन्छ। घरमा सफलता पाएपछि नै संसारमा सफलताको ढोका खुल्छ। जब हामी आफ्नो परिवारलाई सुरक्षा र सम्मान दिन्छौँ, तब हामीले बाहिर पनि सम्मान पाउँछौँ। सातौं सिप छ आत्मरक्षाको लागि लड्न सिक्नु। अब यो भनेको शारीरिक लडाईँ मात्रै होइन है, यो त अपमान र अरूको हेरफेर विरुद्ध उभिने हिम्मत हो। त्यसो भए साँचो आत्मरक्षा भनेको के हो त? जब कसैले अपमान गर्छ, आफ्नो लागि उभिनु। जब कसैले हामीलाई चलाउन खोज्छ, हुँदैन भन्न सिक्नु। अरूको प्रयोगमा नपर्नु र सबैभन्दा महत्त्वपूर्ण, आफ्नै खुट्टामा उभिन सिक्नु। आठौं सिप, प्रदान गर्ने क्षमता। जब हामी आफ्नो परिवारको लागि खाना र सुरक्षाको व्यवस्था गर्न सक्छौँ, तब त्यही परिवारले हामीलाई बाहिरको संसारमा सफल हुन चाहिने हिम्मत र समर्थन दिन्छ। यो एक अर्कासँग जोडिएको सम्बन्ध हो जसले हामीलाई अझ बलियो बनाउँछ। अब हामी आइपुगेका छौँ अन्तिम खण्डमा, निपुणता हासिल गर्ने। यी अन्तिम दुई सिपहरू व्यक्तिगत विकासको सबैभन्दा माथिल्लो तह हुन्, जसले हामीलाई कुनै पनि बाधा पार गर्न र साँच्चै अर्थपूर्ण काम गर्न सक्षम बनाउँछ। एकछिन सोचौँ त, जीवनमा हामीलाई जति पनि डर लाग्छ, त्यसको खास जड के होला? जवाफ हो अज्ञानता। हो, डरलाई जित्ने एउटै मात्र उपाय छ, भाग्ने होइन, त्यसको सिधै सामना गर्ने।
हामीलाई त्यही कुराको डर लाग्छ जुन हामीलाई थाहा छैन। तर जब हामी डरको आँखामा आँखा जुदाएर अगाडि बढ्छौँ नि, तब हामी साँच्चै शक्तिशाली बन्छौँ। डरको सामना गरेर एक व्यक्तिले सोच्दै नसोचेको कुराहरू हासिल गर्न सक्छ। यसले हाम्रो जीवन मात्रै होइन, हाम्रो परिवारको भविष्य पनि बदल्न सक्छ र हामीले सफलताको एउटा नयाँ इतिहास लेख्न सक्छौँ। र अब हाम्रो दशौं र अन्तिम सिप, आलोचनात्मक सोच र समस्या समाधान। हेर्नुहोस्, जीवन छुन्जेल समस्याहरू त आइरहन्छन्, त्यसैले ती समस्याहरूलाई समाधान गर्ने क्षमता नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण कला हो। समस्या समाधानको मूल्य त एकदमै सिधा छ। यदि हामीले हजारौं मान्छेको समस्या समाधान गर्यौं भने हामी हजारौं कमाउँछौं, लाखौंको गर्यौं भने लाखौं, अनि अर्बौंको समस्याको समाधान गर्यौं भने अर्बौं। जति ठूलो समस्याको समाधान त्यति नै ठूलो सफलता। जब हामी आलोचनात्मक सोच र समस्या समाधानमा माहिर हुन्छौँ नि, जीवनमा एउटा अद्भुत परिवर्तन आउँछ। हाम्रो जीवन कठिनाईबाट सुन्दरतातिर, दलदले हिलोबाट बलियो चट्टानतिर र श्राप जस्तो लाग्ने ठाउँबाट आशिष जस्तो ठाउँमा परिणत हुन्छ। ल, आज हामीले यी 10 महत्त्वपूर्ण सिपहरू बारेमा कुरा गर्यौं। यी सबै सिपहरू मिलेर भित्री शक्तिबाट बाहिरी संसारमा निपुणता हासिल गर्ने सम्मको एउटा पूरा बाटो बनाउँछन्। र जाँदा जाँदै यो प्रश्नमा सोच्न छोड्दैछु, एकपटक सोचौँ त, यी सिपहरू बिनाको जीवन आखिर कस्तो होला? यसमा विचार गर्नुहोस् र आफ्नो यात्रा सुरु गर्न प्रेरित हुनुहोस्।